कञ्चनपुरमा वार्षिक परीक्षा सुरु हुन 2 दिन मात्रै बाँकी छ। तर कतिपय विद्यालयका शिक्षकहरू भने विद्यार्थी सहित होली खेल्नमै व्यस्त छन्। परीक्षाको तयारी गर्नुपर्ने समयमा होली खेल्न जानुपर्ने भएकाले परीक्षाको तयारी गर्न नपाएको विद्यार्थीको गुनासो छ। यहाँका केही विद्यालयमा बिहानको समयमा परीक्षा हुने गरे पनि दिउँसो भने होली खेल्ने कार्यतालिका बनाएका छन्। परीक्षा नजिकै रहेका बेला शिक्षकहरूले नै विद्यार्थीहरूलाई होली खेल्न लैजानु विद्यालयको लापरवाही भएको विद्यार्थी संगठनको आरोप छ। जिल्ला शिक्षा कार्यालयले विद्यालयहरूमा भइरहेको गतिविधिबारे निगरानी नगर्दा विद्यालयको मनोमानी बढेको उनीहरूको भनाइ छ।
इक्जाम चलिरहेको हैन, निमावि लेभलको इक्जाम चलिरहेको र माविको पनि इक्जाम आउने बेला भइरहेको बेला जसरी शिक्षक र विद्यार्थी मिलेर होली खेलिरहेको स्कुलहरूको जो अवस्था देखिएको छ एकदम गैर जिम्मेवारी। एक नम्बरमा त यो स्कुलका टिचरहरूको पनि गैर जिम्मेवारी, त्यसपछि जिल्ला शिक्षा कार्यालयको पनि गैर जिम्मेवारी, कहिले पनि ध्यान नदिएको। यहाँको जिल्ला शिक्षा कार्यालयले यो स्कुलहरूमा कञ्चनपुर जिल्लामा भएका स्कुलहरूको गतिविधि के भइरहेको छ, अहिले इक्जामको बेला विद्यार्थीहरूले इक्जाम दिइरहेका छन् र त्यो विद्यार्थीहरूलाई लिएर चाहिँ शिक्षकले होली खेलाइरहेको जो अवस्था पाइएको छ।
उता विद्यालयले भने बालबालिकालाई शिक्षामा पहुँच पुर्याउने उद्देश्यले हरेक वर्ष होली खेलाउने गरेको जनाएका छन्। विद्यालयबाट खेलाइने होलीमा विशेष गरी जनचेतनामूलक सन्देश र समाजमा भएका विकृति तथा देशमा भइरहेका घटनाका बारेमा होली गीत मार्फत सन्देश दिन विद्यार्थी सहित होली खेल्ने गरेको शिक्षकको भनाइ छ।
र यो विद्यालयको होली यसरी खेल्दाखेरि हामी विशेष गरेर समाजमा भएका विकृतिहरूका बारेमा, त्यसै गरी देशमा भएको विविध किसिमका समस्याहरूका बारेमा पनि जनतालाई अवगत गराउँछौँ, उजागर गर्छौँ, चेतनामूलक होलीहरू पनि हामी खेल्छौँ।
जिल्ला शिक्षा कार्यालय कञ्चनपुरले अन्य जिल्लाहरूमा पनि विद्यालयहरूले आयस्रोत बढाउन यसरी होली खेल्ने गरेकाले रोक्न नमिल्ने जनाएको छ। तर विद्यार्थीहरूको पठन पाठन र परीक्षालाई नै बाधा पुग्ने गरी होली खेल्न नपाइने भएकाले त्यस्ता विद्यालयलाई कारवाही गर्ने जिल्ला शिक्षा कार्यालयले जनाएको छ।
अब यसको बारेमा अब हामीले त्यो भनौँ न पठन पाठन अथवा परीक्षालाई नै बाधा पर्ने गरी हामीले कुनै पनि विद्यालयलाई अथवा शिक्षकलाई यसरी होली खेल्न चाहिँ दिएका छैनौँ। अब उनीहरूले त्यो समय मिलाएर बिहान बेलुका परीक्षा र पठन पाठनलाई बाधा नपर्ने गरी अब हाम्रो चाहिँ यो क्षेत्रकै चाड भए हुनाले होली पर्व चाहिँ मनाउन चाहिँ उनीहरूलाई स्वतन्त्रता छ।
चाडपर्व तथा विद्यालयको आयस्रोत बढाउने बहानामा शिक्षक र विद्यालयले नै कलिला बालबालिकाको भविष्यमाथि खेलवाड गर्नु पक्कै पनि सुहाउने विषय होइन। त्यसैले यस्ता गतिविधि रोक्न सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय, कञ्चन।